दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? मंसिरको 20 गते जनकपुरमा नेकपाले 40,000 नेता कार्यकर्ता उतार्दै केपी ओली लक्षित रिमाको टिप्पणी, प्रधानमन्त्रीको कुर्सीमा बसेर गोली चलेको थाहा नपाउने नेता चाहिँदैन। गगन थापाले गरे सभापति लड्ने घोषणा। जेन्जीका चार समूहले भने ऊर्जा मन्त्री घिसिङलाई तत्कालै बर्खास्त गरौं। राप्रपाले ज्ञानेन्द्र शाहीलाई दियो आन्दोलनको कमान्ड। मंसिरको 23मा वृहद जनप्रदर्शन गर्ने। हर्क साम्पाङको अभियानमा अख्तियारको चासो, 15 दिनभित्र कागजात पेश गर्न निर्देशन। बिग्रिएको बेला गाली गर्ने, अवसर आउँदा पछि हट्ने प्रवृत्तिले मुलुक बन्दैन, कुलमान घिसिङको भनाई। नक्खु कारागारबाटै रविको राजनैतिक सक्रियता। क्यानका महानिर्देशक अधिकारी 2 दिन अख्तियारकै हिरासतमा रहने। अध्यक्ष हर्क साम्पाङ भन्छन्, श्रम संस्कृति पार्टी कुनै पनि दलसँग गठबन्धन गर्ने छैन। प्रधानमन्त्रीको टिप्पणी, अख्तियारले रफ्तार बढायो, ठूला भ्रष्टाचारमा शक्तिशालीहरू समातिन थाले। इम्बोस्ड नम्बर प्लेट जडानको लागि पुनः म्याद थप्ने तयारी। चुनाव अघि जनमत बुझ्न गाउँ छिरे जेन्जीका नेता। हुम्ला कि टासी मधेस सुदन पुगे चुमनुब्री। त्यस्तै दोलखा र जुम्लाको तापक्रम माइनसमा झर्यो लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला। तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा सुशीला कार्कीको प्रसंग। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्धको कारबाही नरोकिने बताएकी छन्। जेनजी आन्दोलनको मर्म अनुसार सरकारले काम गरिरहेको बताउँदै उनले निर्वाचनको तयारीसँगै भ्रष्टाचार विरुद्धको कारबाही पनि अघि बढिरहेको खुलाइन्। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सुदन किराती नेतृत्वको प्रतिनिधिमण्डलसँगको बुधबार सिंहदरबारमा भएको भेटको क्रममा प्रधानमन्त्री कार्कीले उक्त कुरा बताएकी हुन्। हामी काम गर्न नै आएका हौं, सकेको गरिरहेका छौं। युवाले बलिदानी दिएर गरेको विद्रोहको मर्म अनुसार जसरी पनि हामीले काम गर्नुपर्छ। यो वा त्यो बहानामा पन्छिने छुट हामीलाई छैन, हामी रोकिँदैनौं। उनले भनिन्, अहिले अख्तियारले पनि आफ्नो रफ्तार बढाइसकेको छ। तपाईहरूले समाचारमा पढिरहनु भएको होला, केही ठूला भ्रष्टाचारका विषय र प्रभावशाली व्यक्ति जोडिएका काण्डमा सम्बन्धित निकायले कदम चालेका छन्, उनले भनिन्। उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य रहेकी अभिनेत्री तथा सञ्चारकर्मी रिमा विश्वकर्माले केपी ओली जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्री हामीलाई नचाहिने बताएकी छन्। उज्यालो नेपालको पार्टी घोषणा सभामा बोल्दै त्यस्ता नेता अब नचाहिने बताएकी हुन्। उनले भनिन्, आज देशले जवाफदेही नेतृत्व खोजिरहेको छ। देशको प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर गोली चलाउने आदेश कसले दियो मलाई थाहा छैन भन्ने गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने नेता अब हामीलाई चाहिँदैन। साथै आफू राजनीतिमा आउँछु, देशलाई माया गर्छु र जिम्मेवारी लिन्छु भन्दा जीवनभरिलाई पुग्ने गाली खाइरहेको पनि बताइन्। आफूले मात्रै नभएर खानदानलाई नै पुग्ने गरी गाली खाइरहेको बताइन्। आफ्नो दियो आफै बन्नु भन्ने बुद्धको भनाई उल्लेख गरी उनले भनिन्, आज यो देश र दाजुभाइ दिदीबहिनीहरूको हालत देखेर म कसैको भर गर्न सक्दिनँ, म आफ्नो मात्रै भर गर्न सक्छु। त्यसैले आफ्नो दियो आफै बन्ने प्रण गरेकी छु। देश र देशवासीको निमित्त उज्यालो बन्ने प्रण गरेकी छु। आफूमा राजनीतिक चेत आएदेखि कुलमान घिसिङलाई नेता मानेको पनि उनले बताएकी छन्। त्यस्तै अर्को समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जेन्जी आन्दोलनपछिको परिवर्तित राजनीतिक परिस्थितिमा राजा र जेन्जी सहितको नवीन समझदारीको माग गरी सडक आन्दोलन गर्ने भएको छ। आन्दोलनको कमान्डर गर्ने जिम्मेवारी प्रवक्ता ज्ञानेन्द्र शाहीले पाएका छन्। आन्दोलनको समग्र तयारी र रणनीति निर्माणको लागि पार्टीले विशेष आन्दोलन परिचालन समिति गठन गरी त्यसको नेतृत्व ज्ञानेन्द्र शाहीलाई सुम्पेको हो। राजेन्द्र लिङ्गदेलले ज्ञानेन्द्र शाहीलाई आन्दोलन परिचालन समितिको संयोजक तोकिएको पत्र दिएका छन्। पत्र अनुसार समितिमा प्रवक्ता गोपाल दाहाल, सहमहामन्त्री रविन्द्र प्रताप शाह र सहमहामन्त्री धनबहादुर बुढा सदस्यको रूपमा चयन भएका छन्। समितिको पहिलो बैठक हिजो पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको थियो। त्यस्तै अर्को समाचार, नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आसन्न 15औं महाधिवेशनमा आफू सभापति पदको उम्मेद्वार हुने घोषणा गरेका छन्। हिमालय टेलिभिजनको कार्यक्रम यक्ष प्रश्नमा बोल्दै महामन्त्री थापाले आफू सभापतिको उम्मेद्वार हुने घोषणा गरेका हुन्। म 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार हो र मलाई के विश्वास छ भने नेपाली कांग्रेसका बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले मलाई यो ऐतिहासिक पार्टीको नेतृत्व गर्ने जिम्मेवारी दिनुहुन्छ भन्ने मलाई विश्वास रहेको छ। उनले महाधिवेशनको मिति घोषणा भइसकेकाले सभापतिमा आफ्नो उम्मेद्वार रहने कुरा स्वाभाविक भएको बताएका छन्। नेपाली कांग्रेसको 15औं महाधिवेशन पुसको 26 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। त्यस्तै अर्को समाचार, जेनजी आन्दोलनसँग सम्बन्धित चार समूहले संयुक्त वक्तव्य जारी गर्दै वर्तमान नागरिक सरकारले नैतिक हैसियत गुमाएको दावी गरेका छन्। अन्तरिम मन्त्रीहरू एकपछि अर्को राजनीतिक दलसँग खुलेर संलग्न हुँदा नागरिक सरकारकै अस्तित्वमा प्रश्न उठेको उनीहरूको आरोप छ। ऊर्जा मन्त्री कुलमान घिसिङले भारतसँग विवादास्पद विद्युत सम्झौता गरेको, विद्युत नियमन आयोगको स्वीकृति बिना कमिसन चलखेल भएको आशंका पनि उनीहरूले उठाएका छन्। राष्ट्रलाई 43 करोड रुपैयाँ क्षति पुगेको र मुद्दा अख्तियारमा छानबिनमा रहेको जनाउँदै उनले यस्तो बेलामा मन्त्रीको राजनीतिक सक्रियता निष्क्रिय छानबिनमा हस्तक्षेप गर्ने प्रयास भएको दावी गरेका छन्। चार समूहले घिसिङलाई तत्कालै बर्खास्त गर्न सरकारलाई ठूलो चेतावनी समेत दिएका छन्। धरानका मेयर हर्क साम्पाङको अगुवाईमा सुरु भएको सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो देखाएको छ। अख्तियारले सुम्निमा पारुहाङ प्रतिष्ठान सम्बन्धी सबै वित्तीय तथा संस्थागत कागजात आयोगमा पेश गर्न धरान उपमहानगरलाई पत्राचार गरेको हो। मङ्सिरको 14 को मितिमा अख्तियारले पठाएको पत्रमा सुम्निमा पारुहाङ प्रतिष्ठानमा रकम अपचलन भएको उजुरी दर्ता भएको उल्लेख गरी कागजात मागेको हो। अख्तियारले पत्राचार गर्ने गरी परेको उजुरीमा मेयर हर्क साम्पाङ र केही कर्मचारीको मिलमतोमा प्रतिष्ठान दर्ता भएको, स्थानीय तह कार्यपालिकाको नेतृत्वमा बसेको व्यक्तिले आफ्नै अध्यक्षतामा प्रतिष्ठान दर्ता गरेको आरोप लागेको छ। उजुरीमा प्रतिष्ठानमा आएको रकम कहाँबाट आयो, कसरी खर्च भयो, कसैको नाममा हस्तान्तरण कसरी भयो भन्ने प्रश्न उठिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीले यही मङ्सिरको 20 गते जनकपुरमा एकता सन्देश सभा आयोजना गर्ने भएको छ। त्यसको तयारी पूरा भएको नेकपाका नेता महेन्द्र राय यादवले आज आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। कार्यक्रम जनकपुरको तिरहुतियामा हुने भएको छ। उक्त सभामा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल लगायतले सम्बोधन गर्ने तय भएको छ। जनकपुरमा हुने यो सभामा 40,000 भन्दा बढी नेता तथा कार्यकर्ता उतार्ने यादवको भनाइरहेको छ। दर्शकवृन्द, त्यस्तै अर्को समाचार, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सके मात्रै मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन सकिने बताएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले राजनीतिक परिवर्तन भए पनि आर्थिक क्रान्तिमा नेपाल असफल भएको र सही व्यक्तिको छनौट नहुँदा देश बन्न नसकेको बताएका छन्। बुधबार उज्यालो नेपाल पार्टीको घोषणा सभालाई सम्बोधन गर्दै उनले मुलुकको समृद्धिको प्रमुख आधार नै भ्रष्टाचार नियन्त्रण भएको बताए। उनले आगामी 21 फागुनपछि कस्तो सरकार बन्छ प्रश्न र चासो आम नागरिकमा रहेको बताउँदै नयाँ विकल्पको रूपमा उज्यालो नेपाल पार्टीको स्थापना भएको बताए। घिसिङले वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा नआएसम्म परिणाममुखी परिवर्तन सम्भव नहुने जिकिर गरे। बिग्रिएको बेला गाली गर्ने तर अवसर आउँदा पछि हट्ने प्रवृत्तिले मुलुकको विकास सम्भव नरहेको उनको भनाइ छ। घिसिङले भने, बिग्रिएको बेला सबैले गाली गर्ने तर जुन बेला अवसर आउँछ त्यो बेला भाग्ने हो भने फेरि पनि परिवर्तन आउने छैन। यो परिवर्तनको लागि देशभित्र तथा देश बाहिर रहेका सम्पूर्ण नेपाली जनताले योगदान गर्नुपर्छ। एक दुई जनाको योगदानले हुँदैन, सबैले एकमत भएर लाग्नुपर्छ। मुलुकको विकास र समृद्धिको लागि सबै एकजुट भएर लागौं भन्ने मेरो आह्वान छ, कुलमान घिसिङले बताए। मङ्सिरको 14 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा पार्टीबीच एकता सभामा रवि लामिछानेले नक्खु कारागारबाट 3 सन्देश पठाएका थिए। रासोपाका सभापति समेत रहेका उनले पार्टी उपसभापति राजनीतिक संवाद समितिका संयोजक स्वर्णिम वाग्ले मार्फत सन्देश पठाएको एकता घोषणा अघि संयोजक वाग्लेले सहमतिको 5 बुँदे ड्राफ्ट रविलाई सुनाएका थिए। सहमतिका बुँदाहरूबाट रवि निकै उत्साहित भएको कुरा वाग्लेले एकता सभामा सुनाए। सोही दिन संवाद समितिका संयोजक शिशिर खनालले कारागार पुगेर रवि लामिछानेलाई भेट गरेका थिए। सहकारी ठगी मुद्दामा 8 महिनादेखि रवि लामिछाने सहकारी ठगी मुद्दामा 8 महिनादेखि रवि लामिछाने पूर्वपक्षको लागि थुनामा छन्, तर पार्टीका धेरैजसो निर्णय उनीबाटै हुने गरेको छ। अर्थात् कारागारभित्रैबाट उनले पार्टी चलाएको चर्चा भइरहेको छ। कार्यवाहक सभापति अर्याल, उपसभापति वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन कुमार आचार्य लगायत सचिवालयका सदस्यहरू पालैपालो कारागार पुगेर पार्टी निर्णयको ब्रिफिङ गर्ने र आगामी योजनाको लागि सभापतिको सहमति लिने काम गरिरहेका छन्। यति बेला जेन्जी प्रतिनिधिहरूको एउटा समूह इलाम पुगेको छ। वीरगञ्जबाट यात्रा सुरु गर्दा उनीहरू 7 जना थिए, अहिले 11 जना भएका छन्। नेपाललाई बुझ्ने, नेपाललाई सुन्ने र नेपाललाई जोड्ने अभियानको साथ हामी वीरगञ्ज हुँदै आज इलाम पुगिसकेका छौँ, जेन्जी प्रतिनिधि टासी लाहजोमले भनिन्। सो समूहका उनका अलावा सागर ढकाल, पुरुषोत्तम यादव, टीकाराम लिम्बू, प्रकृति ढकाल, सोम शर्मा, सचिन वैद्य लगायतका जेन्जी प्रतिनिधिहरू छन्। कुनै बन्द कोठामा बसेर दूरदराजका समस्याको बारेमा बुझ्न नसकिने भएकाले यसपालि आफूहरू सुन्ने अभियानमा अघि बढेको टाँसीको भनाइ रहेको छ। उनीहरू धनुषा, झापा, इलाम, भोजपुर लगायतका ठाउँमा पुगेर जेन्जीप्रति सर्वसाधारणको धारणा पनि बुझिरहेका छन्। अहिले राजनीतिक हिसाबले अगाडि बढ्ने या नबढ्ने भनेर सोचिरहेका छैनौँ। मुख्य कुरा हाम्रो बालेन्द्र कुलमानको कुराकानी भइहाल्यो, अरू साथीहरू पनि दलमा जोइन गर्नुपर्नेछ। यदि दलमा सामूहिक रूपमा मिलेर गएमा नयाँ शक्तिलाई सहज र राम्रै हुन्छ, तर मिलेन भने गाह्रो पर्छ, सुदनले भने। सुदन हालै आफ्नो गाउँ गोर्खाको चुम्नुब्री 3 पुगेका थिए। सुदनका अनुसार उनी त्यहाँ पुग्नुको कारण थियो आफै विरुद्ध उजुरी हाल्नु। आफू नेपाली नागरिक भए पनि बारम्बार प्रश्न उठाइरहेको भन्दै उनले नागरिकताको आधिकारिकता छानबिन गर्न आफैले निवेदन दिएका हुन्। यातायात व्यवस्था विभागले इम्बोस्ड नम्बर प्लेट जडानको लागि ठेकेदार कम्पनीसँगको सम्झौता म्याद सकिए पनि पुनः म्याद थप गर्ने तयारी गरेको छ। विरोधको कारण यसअघि दुई पटक थप भइसकेको थियो, फेरि तेस्रो पटक म्याद थपको लागि तयारी भएको यातायात व्यवस्थाले जनाएको छ। विभागका महानिर्देशक राजीव पोखरेलले इम्बोस्ड नम्बर प्लेटको विषयमा छलफल भइरहेको र पुरानो ठेक्काको फरफारक गर्नको लागि भए पनि केही समय म्याद थप गर्नै पर्छ, यस्तो अवस्था आएको बताएका छन्। अहिले कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भइरहेको छ। महानिर्देशक पोखरेलले भने पुरानो ठेक्काको हिसाब किताब मिलाउन फरफारक गर्नको लागि प्राविधिक रूपमा म्याद थप गर्नै पर्छ। अब कुन मोडालिटीमा जाने भन्ने विषयमा पनि यकिन नभइसकेको कारण उनले खुलाएका हुन्। त्यस्तै अर्को समाचार, श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङले आगामी चुनावमा आफ्नो दलले कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने स्पष्ट गरेका छन्। बराह क्षेत्र स्थित चक्रघट्टीमा आयोजित आमसभालाई सम्बोधन गर्ने बेला उनले श्रम संस्कृति पार्टी स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा उत्रने बताएका छन्। हामी कसैसँग गठबन्धन गरेर होइन, आफ्नै बल र विश्वासको आधारमा चुनाव लड्नेछौँ। साम्पाङले भने नेपालको कुनै पनि राजनीतिक दल चोखो र उत्तरदायी छैनन्। त्यस्तै भ्रष्टाचार मुद्दामा पक्राउ परेका नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी 2 दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हिरासतमा बस्नुपर्ने भएको छ। उनको बयान र थुनछेक नभ्याएपछि विशेष अदालतले उनलाई अख्तियारमै फिर्ता पठाएको छ। बिहिबार सार्वजनिक बिदा भएकाले उनलाई अब बयानको लागि आयोगले शुक्रबार मात्रै उपस्थित गराउनेछ। नेकपा एमालेको 11औं महाधिवेशनको अध्यक्षको प्रत्याशित रहेका केपी शर्मा ओली र ईश्वर पोखरेलले प्रचार अभियान अगाडि थालेका छन्, बढाउन थालेका छन्। दुवै पक्षले डिजिटल प्रचार सामग्री बनाएका छन्। केपी ओली पक्षले पोस्टरमा ओलीको ठूलो तस्बिर राख्दै मेरो होइन माटोको बोली फेरि एकपटक केपी ओली नारा तय गरेको छ। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समेत साथ र समर्थन पाएका पोखरेलले भने जबजका प्रणेता दिवंगत मदन भण्डारीको तस्बिर पृष्ठभूमिमा राख्दै जोगाउन लोकतन्त्र र देशको अस्तित्व, एमालेलाई दृढ र सन्तुलित नेतृत्व नारा तय गरेको छ। प्रचारमा उत्रिए पनि दुवै समूहले अझैसम्म प्यानल घोषणा गर्न सकेका छैनन्। नेपालमा क्रमशः चिसो बढ्ने क्रम सुरु भएको छ। बुधबार दुई जिल्लाको न्यूनतम तापक्रम माइनसमा झरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार केही दिनदेखि जुम्लाको न्यूनतम तापक्रम माइनसमा झरिसकेको जानकारी हामीलाई दिएका छन्। त्यस्तै दोलखा स्थित जिरीको तापक्रम पनि माइनसमा झरेको छ। विभागमा बुधबार साँझ रेकर्ड भएको अभिलेख अनुसार जुम्लामा न्यूनतम तापक्रम -5.2 डिग्री र दोलखाको जिरीमा न्यूनतम तापक्रम -0.1 रहेको छ। जाडो सिजन लागिसकेको र चिसो बढ्ने क्रम रहेको विभागले जानकारी दिएको हो।